सम्पूर्णलाई नमस्कार। म यतिखेर यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो चोरमारा पुलमा छु, जहाँ हिजो 8:15 बजेतिर यो चोरमाराको पुल भाँसिन पुग्यो हैन। त्यसपछि भाँचिन पुग्यो, त्यो बिचबाट भाँचिएको भाग देख्न सक्छौँ र अहिले यस ठाउँमा आगमन पूर्ण रूपमा बन्द गरिएको छ र वैकल्पिक मार्गको रूपमा बाइकहरूलाई यतापट्टि उत्तरपट्टिबाट बाइकहरू कटिरहेका छन् भने दक्षिणपट्टिको भागबाट केही गाडीहरू उताबाट कटिरहेको हामीले देख्न सक्छौँ उतापट्टिबाट। र हामीले थाहा पाए अनुसार यसभन्दा अगाडि पनि दुम्कीवासको पुल ओभरलोडकै कारण भाँचिएको थियो भने यस चोरमाराको पुल पनि ओभरलोडकै कारण भाँचिन पुगेको छ। र दायाँपट्टि नयाँ जुन पूर्व पश्चिम राजमार्ग जुन अहिले बुटवल नारायणघाटको चाइना ठेकेदारले बनाइरहेको छ, यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुल बन्ने क्रममा छ। यो अझै यो टाइम लाग्छ, यो पक्कै पनि यो तत्कालै हुनेवाला छैन। र यहाँ नजिकै डाइभर्सन बनाएर कटाउने जस्तो ठाउँ पनि हामीले यहाँ देखेनौँ, किनभने उत्तरपट्टिको भागमा पनि केही उकालो पर्ने भएको हुँदा लोडवाला गाडीहरू चढ्न सक्दैनन् भने दक्षिणपट्टि पनि त्यति ठुलो सडक होइन। एकपट्टि अहिले पूर्वबाट आएका गाडीहरू पश्चिमतर्फ मात्रै चाहिँ खुलाइएको छ यो दक्षिणपट्टिको बाटो भने अहिले यो आगमन लगभग एकदमै अस्तव्यस्त भएको छ। र भरिसक यो राजमार्ग भएर यात्रा गर्दै हुनुहुन्छ भने वैकल्पिक राजमार्ग प्रयोग गर्नको लागि पनि हामी सल्लाह दिन चाहन्छौँ। र जस्तो कालीगण्डकी करिडोर, पोखरा पाल्पाको अर्को बाटो लगायतको बाटो चाहिँ तपाईँहरूले चाहिँ वैकल्पिक राजमार्ग प्रयोग गर्न सक्नुहुन्छ।